Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
ए लच्छु तँलाई तँलाई परिया।
ए बा कता हो?
होइन मान्छे पनि कति पातलो है, गाडी बाँसा लौरा लुगा जोडा आइरहेको जस्तो। कता हो आउने?
यता दाहिने पारेर बा, यता दाहिने पारेर।
म त यता खोलातिर टोयलेट बसिरहेको छु बाबु। पेट काटो यो कम घाँसमा फेरि पानी रहन्छ, ढुङ्गाले पस्ने त होला नि। पछि हो खै मैले मेसो पाउन्न। आउने कता हो बाबु?
आऊ बा, यता बाहिर बाहिर दाहिने पारेर, दाहिने पारेर।
ए दाहिने पारेर? यो दाहिने र देब्रे चिन्दिनँ नि बाबु मैले, तिम्रो घोडातिर हो कि कतापट्टि हो? मेरा बा हाम्रो गुल्मी महोत्सव के छैन, अब भोक लागिसक्यो होला छैन। कताबाट आउने कताबाट हो कि? मेरा बा दर्शक भन्दा त युट्युबवाला धेरै रहेछ। ल ल ल ल मेरा बा कताबाट ए ठुली खै छोटा है केटा यता जाने हो म। मेरा बा ए भाइ त्यो चेन लाउ, चेन कोरिया पाइन्टको चेन लाउ भनेको होइन जकेटको भनेको हो। मरियो परिया यता हो। ए ठुली मेरा बा यता यता। मेरा बाले हेर न सेतै फुलेकीले लाली लाएर आइगी। मेरा बा ए बर यसलाई कसले फेरि दियो नि आइसक्रिममा, खाना पनि आइसक्रिम भ्याएर हात खाइरहेछ। ठुली मेरा बा ए बस बस। ए राईले यसले चिनिनन् क्या, रेसुङ्गा घुम्न गएको बिर्स्यौ। ए मेरा बा अझ गाजल पनि है बुहारीको छोरी अरे। हाम्रो गुल्मी महोत्सव के होइन। मेरा बा यो भाइले फेरि मोबाइल देखाएको छ यसरी, यो किन देखाएर रहेछ भने 70 रुपियाँको मोबाइलको खोल चेन्ज गरेको रहेछ कि। को हाँस्छ कताबाट को हाँस्छ? ठुली यो ठुलीलाई त आज अर्कै हो ठुली, यिनी ठुली फेरि अरूमा चित्त बुझाउन्नन् कि। हे बाजा बजाऊ है, हे ओ रतेउली भनेको थोक निलिसके। हे भलिता बुहारी आउँछ हो कि होइन? ल उठेर ढाइया पोता लगाएर त। हे भलिता बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ। भलिता बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। ए उठ न, उठ उठ, तर अचाल बुहारी त्यस्ता आउन्न। हे भलिता बुहारी आउँछ, ए सासूलाई पिटेर भुलाउँछ। भलिता बुहारी आउँछ, सासूलाई पिटेर भुलाउँछ। हे बोकेर त डोलाउने गुण थियो, हे उचालेर नफाले हुन्थ्यो। हे बोकेर त डोलाउने गुण थियो, उचालेर नफाले हुन्थ्यो। ए आमा जम्मान्यो मलाई कसले दिल्लीका लाउरेले। ए उठ न, लास्ट यत्र मान्छे हुँदा हुँदै तिमीलाई मन पर्यो त उठ न, उठ न। ए मोटी यिनी किन मोटाएकी थाहा छ? साना पाउरोटी खाएर, सानोमा पाउरोटी खायो भने मान्छे उठ्छ। एकचोटि उठ त फेरि गर ल लौ न, यही भने यसो फर्र मेरा लागि घुम्देऊ पुग्यो ल। कोरियालाई भन्यो उठ उठ। हे बल्ल छोरो भएको थियो कमाउने हो कि होइन? हे बल्ल छोरो भएको थियो कमाउने, ए होला अब बुहारी रमाउने। बल्ल छोरो भएको थियो कमाउने, होला अब बुहारी रमाउने। अब अरे एउटा टोका। ए धैया पतला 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 पतला। आउनुहोस् आउनु, ए आउनु न, कलाकारलाई सुरक्षा दिन पऱ्यो नि।
अब यहाँ त कस्ता कस्ता मान्छेहरूले आउनुहोस् आउनुहोस्, मेरो मान्छे त ठुलै हो कि म। ए ल आउनुहोस् सर आउनुहोस्। ल तपाईँले दुईटा बिहा गर्नुभएछ अनि किन दुईटा फुली ला भनेर भन्न सरकारी सेवामा हुनुहुन्छ सरलाई एकचोटि सम्मान छ। ल हाम्रो गुल्मीका सम्पूर्ण ओहो मेरा होइन मान्छे पनि कति कालो हो गाडी, हेर न त्यो तालो चिल्लो, रातभरि बुढीले तेल लाउँदै मोबाइल निकाल्दै गर्छ नि क्या। होइन मान्छे पनि कति कालो हो है गाडी, खुमन अधिकारी भन्दा कालो। यसरी टाउको चिल्लो लिएर नहेर है भाइ, माथिबाट प्लेन आवेला एयरपोर्ट भनेर बस्ला। मेरा जे होस् यो मान्छे कालो किन भएको थाहा छ? साना कोदाव रोटी खायो, साना कोदाव रोटी खायो भने मान्छे कालो हुन्छ। मेरा भाइ एकचोटि आउँ त, ओ सर कालो चस्मावाला सर आऊ। यो हो नि त तरिका। मेरो बा बिहान यो मिलाइदेऊ न, यसो मिलाइदेऊ त, होइन यसो यसो जाने रहेछ। जे होस् घर बुढीको साडी साडी मिलाइदिँदा रहेछ। त्यो मिलाउनेलाई बानी परिरहेको हुन्छ कि बिहा गरेको छैन तँलाई कसले पत्याउँछ र, यस्तो त तालु छ, पत्याउँछ जस्तो पनि हुनु पर्यो। जे भयो भयो एकचोटि सल्युट हानिदिउ जनतालाई, जे भयो। अनि खुट्टो उचाल्न पर्दैन, खुट्टो उचालेर हानिदिउ न, ढोल्नु छ क्या ए रहन्छ। यो सल्युट हान्दा कुन खुट्टो होइन उचाल्ने?
दाहिने।
दाहिने। दाहिने खुट्टो त कोरे कुकुरले उचाल्छ, जे पनि बोल्दो रहेछ। जे होस् कालो। अनि इङ्ग्लिस आउँछ? ओहो मान्छे त खत्रै होइन कि। यो इङ्ग्लिसमा नाइस टु मिट you भनेको के हो?
नाइस टु मिट you भनेको के हो के मलाई
अनि आउँछ अरे।
भेट्दा खुसी लाग्यो।
नाइस भनेको राम्रो, टु भनेको दुईटा, मिट भनेको मासु, यु भनेको तिमीलाई, दुई टुक्रा मासु तिमीलाई भन्यो। अनि अर्को पनि सोध्न पर्छ, गुल्मीका धेरैलाई थाहा छ, यत्रो बिहा नगरेको मान्छेलाई पनि थाहा हुन्छ, माया प्रेम छ कि छैन? लभसप छैन। के फरक छ यो माया र प्रेममा, के फरक छ?
माया के?
होइन, मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ। केही थाहा रहेन यो मान्छेलाई। ल त्यो भोलि मान्छे हुन्, त्यसै गोजा हात हालेका छन्, एक रुपियाँ छैन होला। त्यसै मेरा बा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा च्यानलबाट आउने भयो। ओहो हाम्रो उहाँ दानबहादुर सर प्रमुख अतिथिलाई हेरौँ न बसाइ यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आउनु आएको रहेछ। मजा देखाउनलाई यसो सके काठमाडौँतिर जाँदा 100को 3 जोड होला। ल ठिक छ। अनि हाम्रो युवराज सर त्यसै गरी ए खोमन आऊ, कोरिया काले आऊ, आज त ठ्याक्कै कुकुर तिहारमा चाहिँ देखियो। मेरा हिँडाइ हेर न, ज्यान न स्यान त्यसरी यसरी जब अलि ठुलो हावा आवन उडाउँछ अझै यसरी। यो मिलाइदेऊ न, मिलाइदेऊ। यो काला मान्छेले बढी मिलाउन जाने हुन्छ नि। अब होइन एउटा कुरो होइन, खुमन अधिकारीले चुरोट खाने कुरो त मैले धेरै ठाउँमा भनेको छु, थाहा छै छैन? खानुहुन्छ नै चुरोट? के लाग्छ? ओठ हेर्दा त्यस्तै लाग्छ कि खानुहुन्छ। खली बगर जहाँ पुगाउला त्यहीँ आगो फुकाउला, पिरै नगर। जहाँ पुग्यो त्यहाँ गएर आगो फुक्ने क्षमता कसको हुन्छ? जसको गोजा लाइटर छ त्यसको हुन्छ। जसको गोजा लाइटर छ त्यसले चुरोट खान्छ। हो कि होइन? एकचोटि ताली बजाइदिउँ खुमन अधिकारीको लागि। उहाँले गीत गाउनुहुन्छ, हाना हाना दोहोरी मार्या अपर्या अपर्या, कहिले हुने होला है मायालु तिमी र म पिरतीमा झ्याप। यही है, पिरतीमा झ्याप होइन कि यो लाएपछि बल्ल झ्याप भइन्छ, हो कि होइन केटा हो? मैले सम्मानको लागि बोलाएँ।
सम्मान छ। मेरो गुल्मी जिल्ला हो, मेरो गुल्मी जिल्लामा तपाईँहरूलाई स्वागत छ। जनकले गर्दैनन् कि बेहोरा छैन, नाम मात्रै जनक हो, अझैसम्म एउटी सीता पाएको छैन। पायो पायो नै। ओहो हिमाल, जे होस् गुल्मीमा पनि हिमाल छ। यसरी हो हिमाल श्रेष्ठ। सबै मुस्ताङ मनाङतिर हुन्छ भन्नु होला हिमाल, गुल्मीमा हिमाल छ। को माथि रेसुङ्गा हिमाल, यहाँ हिमाल श्रेष्ठ। को हाँस्छ, को हाँसिरहेछ भाइ? अरे कुकुर छ क्या? मैले सबैभन्दा अब सम्मान गर्न चाहन्छु आजका प्रमुख अतिथि युवराज सर, यतापट्टि अर्को नयाँ मजा लाएर आउनु भएको सर, अनि आदरणीय गुरु मेरो लक्ष्मण खड्का पाताले, अनि हाम्रो सन्तु थापा, जनक पन्त, खुम खत्री, अनि शान्त परियार। खै यिनको त बेहोरा छैन नि, यिनले गीत के गाउँछन् थाहा? सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, के गरेको? चोखो माया मैले एक मिनट पछि। अनि अहिले आएर तिजो गीत गाएँ, तिजो अहिले भनेर भन्नुहुन्न। मान्छे जेमा नाच्छ नि रमाउन आँट्ने, त्यो कुरोलाई बुझ्न पर्यो। ए आऊ आऊ शान्त आऊ आऊ, होइन होइन भिडियो छाड्देऊ नि यहाँ आऊ। राम्ररी केटी पाएपछि बोलाइहाल्नु पर्छ कि केटा। बाबु आऊ, अझ जिउरी निकाल्दै आइछ, यिनलाई पनि अझ हिँडाइ हेर न। ओहो अर्कै हुने गाँठे केटी छोड्दा बिहा गर्यो
गरेको छ।
कतिवटा भनेको कि एउटा त गरिनौ र।
कोहीले?
ल हिजो बिहा गर्ने भन्थ्यौ त, त्यो गेट टुगेदर हो, 15 दिनलाई आइछ कि बिहा गरेको। अनि एउटा गीत गाउँ तिमीले र मैले, कुन गीत गाउने, कुन गाउने भन त? होइन भन न कुन। हे कपाल बाङ्गो पारेर आइरहेछौ मान्छे पनि, क्या राम्री भइरहेछौ फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे निस्केकी थिएन बास्ते फाले तिम्रो दारी, फुलेछ नि काले फुल्यो बाबरी बाबरी बाबरी, मेरो पिडा गारे जाऊ।
हे पातली मोटी थियौ ज्यान अहिले बनाइछौ, नुहाइ छैनौ र फुसफुस्ती गनाइ छौ फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मरी। ल फर्काऊ गीत।
हे हेर काले अब त भो तिम्रो लुगा, नधोको कति भो फुल्यो बाबरी बाबरी बाबरी, मेरो पिडा गारे जाऊ।
हे यही सम्झेर आँसु नि वर्षेछु तिमीले धुँदा ए धोइदिन्छौ भनेर पर्ख्यो छु फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बसेर मारी। भनेपछि गायिका आएपछि एकचोटि दोहोरी गाउन पर्यो, एकचोटि ताली बजाइदिनु होला। तर हाम्रा त दोहोरी गाउँतिर अर्कै हो, ओ हाम्रा गाउँतिर त अर्कै हुन्छन् दोहोरी। हे केटाले भन्छ घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। ए बजाउ। हे त्यहाँबाट केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। कति वर्षका भाउ? 54। कसले फोरो 50? होइन, कसैले फोर्न सके रहन्छ 50, मैले फोर्दिएँ। कति वर्ष अब हौ भन्दा 54 अरे, कहाँ फोर्ने हौ? अनि छोरा कति?
छोरा छवटा।
मेरा छोरी
छोरी ड्युटी
मान्छे त कडै है क्या, गाउँघरे भाषामा बिहा ठेजो है कि। अनि छोरा छोरी बुढेसकालमा अहिले जन्मेको हो,
होइन, मैले
तर मेरो त अहिले छोरी जन्मी हे बुढेस मेरो के तिमी होइन, ए बुढै भए नि गाउँघरतिर हिँड्थे परी च्याट्ट, तिमी बुढै भए नि तमघासतिर हिँड्थे परी च्याट्ट, ए के भो के भो झुकिएछु छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि। पर्खनु है, यिनलाई धैया पुत्ता लगाएर यस्तो स्टाइलले यस्तो धैया यस रोक्याउ न, पुत्ता लाग्यो भएको छैन। धैया पोतला धैया पोतला स्पिड बढाऊ है, धैया पोतला धैया पोतला धैया पोतला धैया पोतला धैया पोतला धैया पोतला पोतला पोतला। जोसिनको कम्मराई हेरै चाहिँ उनले 8वटा छोराहरू पाएको चाहिँ भयो है। जे होस् जाने रहेछ। ल स्याबास, धन्यवाद छ। यति कुरा गर्दै लक्ष्मण खड्का ल ल आऊ हो, एउटा गजल भन्छु, वा वा भनौँ है, हुन्छ? मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, वा वा भन्नु।
वाह वाह।
तपाईँ घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्नु हुँदो रहेछ। त्यो भाइ फेरि वा वा नगरेर उहाँ उहाँ गरेको छ, उसको घरमा फेरि भैँसी रहेछ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि अङ्गालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ भन्दै एउटा गीत मैले यहाँनिर गाउँछु। भाइ कमल यहाँ हो, मेरो छोरो के भयो आऊ आऊ कमल आऊ, तिमी हो। यसको प्याटर्न 7 युट्युबको लाइब्रेरीमा गएर विदेशी छोरालाई भन्ने गीत छ, त्यो लगाइदेऊ। मैले त्योभन्दा पहिला एउटा कुरा भन्छु। एउटा परिवारमा 4 जना सदस्य रहेछन्, बाउ आमा छोरो बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ, साँझ फर्केर आउँदो रहेछ। फर्केर आउँदा पिँढीमा भएका बाउले सोध्छन्, छोरा पैसा कति कमाएर आइस? अनि श्रीमतीले सोध्छिन्, मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन्, छोरो आउँदा कामबाट, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? त्यही भएर बाबुलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि आमाको लागि ताली बजाइदिनु होला। यहाँ धेरै आमाहरू हुनुहुन्छ। एउटा विद्यालय गएको सानो बच्चा विद्यालयबाट घर आउँदा आमालाई भेट्यो भने आमा नास्ता खै, झोला कहाँ राखौँ, युनिफर्म धोइदिनु न, हजारौँ प्रश्न गर्छ। तर त्यही छोरो स्कुलबाट घर आउँदा बाउ मात्रै भेट्यो भने उसले एउटा प्रश्न सोध्छ, बाबा आमा खै? त्यति महान हुनुहुन्छ आमाहरू। एकचोटि आमालाई सम्झेर ताली बजाउनु होला भन्दै यही बाउको व्यथा म यहाँ आउँदै थिएँ। एकजना ठुला भेटे, छोराहरू विदेशतिर रहेछन्, दसैँ तिहारमा पनि आइन्छन्, यहाँ घर बुढी बिरामी भइरहेछन्। त्यही कुरा उहाँको व्यथा र मेरो व्यथा मिल्यो, त्यही एक टुक्का गीत गाउँछु बाबुआमाको सम्मानमा। युट्युबको लाइब्रेरी अफलाइनमा विदेशी छोरालाई ओके, त्यही बुवाको कथा र मेरो कथा एक टुक्का गीत गाउँछु, गीत लगाइदिनु होला। भोल्युम।